दर्शकवृन्द नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौं खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द गणतन्त्रपछि पहिलो पटक संविधानको धारा 76(1) बमोजिम सरकारबाट। दर्शकवृन्द संसदीय निर्वाचन समानुपातिक निर्वाचन प्रणालीमा कुनै पनि एक दलको बहुमत आउन नसक्ने भन्दै विगत बनाइएको भाष्य यो पटक राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले तोडिदिएको छ। दर्शकवृन्द पछिल्लो समानुपातिक सहितको मत परिणाम रासपाले समानुपातमा 38 लाखभन्दा धेरै मत ल्याइसकेको छ भने 124 सिट प्रत्यक्ष जित हासिल गरिसकेको छ। दुवै मत परिणाम आउँदा रासपाले एकल बहुमत ल्याउने निश्चित भइसकेको छ। सुविधाजनक बहुमत प्राप्त भएपछि संविधानको धारा 76(1) अनुसार राष्ट्रपति रामचन्द्र पौडेलबाट प्रतिनिधि सभा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने प्रक्रिया सुरु हुनेछ। दर्शकवृन्द संविधानको धारा 76(1) अनुसार प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्ति गर्ने व्यवस्था छ। त्यसपछि निजको अध्यक्षतामा मन्त्रीपरिषद गठन हुन्छ। दर्शकवृन्द सरकार गठनका लागि अब स्पष्ट बहुमतको आधार देखाएर राजसभा संसदीय दलको नेताले राष्ट्रपति समक्ष प्रधानमन्त्री दावी गर्नेछन्। त्योभन्दा अघि प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 62 अनुसार निर्वाचन आयोगले अन्तिम नतिजा घोषणा भएको एक साताभित्र परिणामसहितको मत प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पेश गर्नेछ। राष्ट्रपतिको हातमा प्रतिवेदन पुगेपछि नयाँ सरकार गठनको प्रक्रिया सुरु हुनेछ। दर्शकवृन्द सरकार गठन गर्ने बारे संविधानको धारा 76 को उपधारा 1 देखि 7 सम्म विभिन्न प्रावधान रहेका छन्। गणतन्त्र आएपछि 2079 को चुनावपछि सुरुमा 76(2) अन्तर्गत मिलिजुली सरकार थियो। एमाले र माओवादी मिलेर एक भएपछि उपधारा 1 मा कन्भर्ट भएको थियो। संविधानको धारा 76(1) मा एक दलको बहुमत सरकार, उपधारा 2 मा दुई वा दुईभन्दा बढी दलहरूको संयुक्त सरकार, उपधारा 3 मा प्रतिनिधि सभामा सबैभन्दा ठुलो दलको सरकार, उपधारा 4 र 6 मा विश्वासको मत लिने व्यवस्था र उपधारा 5 मा कुनै पनि संसदले अरू दलको सहयोगबाट बनाउने सरकारबारे व्यवस्था छ। यस्तै उपधारा 7 मा प्रतिनिधि सभाको विघटन र चुनावबारे उल्लेख रहेको छ। दर्शकवृन्द विगतमा संसद धेरैले दल हुँदा संविधानको धारा 76 को प्रक्रिया अनुसार 76(1) अनुसार सरकार बन्न सक्ने अवस्था थिएन। राष्ट्रपतिले नयाँ सरकार गठनका लागि गठबन्धनको संविधान धारा 76(2) अनुसार सरकार गठनको आह्वान गर्नु पर्दथ्यो। तर दर्शकवृन्द यो पटक भने गणतन्त्रपछि पहिलो पटक संविधानको धारा 76(1) बमोजिम सरकार गठन हुनेछ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राजसभाले कटायो 41 लाख मत श्रम संस्कृतिको 2,97,000बाट। दर्शकवृन्द प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत जारी मतगणना समानुपातिकतर्फ राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले 41 लाख मत कटाएको छ। सोमबार फागुन 25 बिहान 11:30 बजेसम्म 85,02,842 मतगणना हुँदा राजसभाले 41,10,694 मत पाएको निर्वाचन आयोगले जनाएको छ। दोस्रो स्थानमा रहेको नेपाली काङ्ग्रेसले 13,17,717 मत प्राप्त गरेको छ। नेकपा एमाले 11,62,702 मत ल्याएर तेस्रो स्थानमा छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाले 6 लाख नजिक पुगेको छ। चौथो स्थानमा रहेको नेकपाले 5,99,594 मत पाएको छ। यस्तै श्रम संस्कृति पार्टीले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई उछिनेको छ। श्रम संस्कृतिले 2,97,421 मत पाएको छ। राप्रपाले 2,80,035 मत ल्याएको आयोगले जनाएको छ। जनता समाजवादी पार्टी नेपालले 1,29,323, राष्ट्रिय परिवर्तन पार्टीले 1,23,621 मत पाएको छ। समानुपातिक तर्फ कुल 1 करोड 9 लाख मत खसेको आयोगले जनाएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले गौरीबहादुर कार्की नेतृत्व आयोगको प्रतिवेदन सार्वजनिक गर्न आग्रह गरेको छ। राप्रपा महामन्त्री शरदराज पाठकले सामाजिक सञ्जाल इशारा लेख्दै कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्न आग्रह गरेको छ। उनले लेखेका छन्, गौरीबहादुर कार्की आयोगको प्रतिवेदन नाम जनताबाट लुकाउने र सिलेक्टिभ जस्टिसको दुराशय हो भने त्यो ननसेन्स हो र पूर्णतः अस्वीकार छ। प्रतिवेदन तत्काल सार्वजनिक गरियोस्, आम जनताले थाहा पाउनुपर्छ र राष्ट्रिय प्रजातन्त्र पार्टीको आग्रह रहेको छ। दर्शकवृन्द के जेनजीका हत्यारा अब जेल जालान् त यो भने हेर्न बाँकी नै रहेको छ।
दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने लगायतका व्यक्तिहरू विरुद्ध सङ्गठित अपराध सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा फिर्ता लिने महाधिवक्ता निर्णय विरुद्ध सर्वोच्च अदालतमा दायर भएका 3वटा रिट निवेदनमाथि आज सुनवाई हुँदैछ। सर्वोच्च अदालतले उक्त मुद्दाको सुनवाईका लागि न्यायाधीश डाक्टर नकुल सुवेदी र न्यायाधीश अब्दुल अजिज मुसलमानको संयुक्त इजलासमा तोकेको छ। महाधिवक्ता कार्यालय रवि लामिछाने सहितका व्यक्तिहरू जोडीको मुद्दा फिर्ता लिने प्रक्रिया अगाडि बढाएपछि त्यसको चौतर्फी विरोध भएको थियो। सोही निर्णय विरुद्ध अधिवक्ताहरूले सर्वोच्चमा रिट दायर गरेका थिए। दर्शकवृन्द, यही माघ 6 गते न्यायाधीश अब्दुल अजिज मुसलमानको एकल इजलास यस मुद्दामा कारण देखाउ आदेश जारी गर्दै अन्तरिम छलफलका लागि दुवै पक्षलाई बोलाएको थियो। माघ 8 गते डाक्टर मनोज कुमार शर्मा र बालकृष्ण ढकालको इजलासमा हेर्न नमिल्ने सूचीमा परेको थियो भने माघ 11 गते न्यायाधीश डाक्टर मनोज कुमार शर्मा र श्रीकान्त पौडेल इजलास यसमाथि थप आदेश जारी गरेको थियो। महाधिवक्ता कार्यालयको निर्णय विरुद्ध युवराज पौडेल, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता आवास रेग्मीले रिट दायर गरेका थिए। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। अमेरिका र इजरायलले शनिबार राति इरानको राजधानी तेहरान र छिमेकी अल्बोर्ज प्रान्तका 5वटा तेल भण्डार केन्द्र, डिपो र संयुक्त आक्रमण गरेका छन्। आक्रमणले ठुलो आगलागी भएको र बाक्लो धुवाँका कारण राजधानी तेहरानको आकाश ढाकिएको जनाइएको छ। आक्रमणमा केही मानिसको ज्यान गएको तथा घाइते भएको प्रारम्भिक जानकारी आएको छ। आइतबार साँझसम्म पनि तेहरानमा धुवाँ फैलिरहेको र दृश्यता निकै कम भएको स्थानीय अधिकारीहरूले बताएका छन्। सहरका विभिन्न स्थानमा थप विस्फोटका आवाज सुनिएको रिपोर्ट भए पनि ती विस्फोट कहाँ भएको भन्ने यकिन हुन सकेको छैन। स्थानीय सरकारले आइतबार बिहान तेल डिपोमा लागेको आगोबाट निस्केको प्रदूषित धुवाँ सहरभर फैलिने चेतावनी दिएको छ। इरानी रेड क्रेसेन्ट सोसाइटीले पनि जलेको तेल भण्डारण केन्द्रबाट निस्किएका विषालु रसायन वर्षा भएमा खतरनाक एसिड वर्षा हुन सक्ने चेतावनी दिएको छ। यसैबीच स्थानीय वातावरण निकायले नागरिकलाई अनावश्यक रूपमा घर बाहिर ननिस्कन र आवश्यक सुरक्षा उपाय अपनाउन आग्रह गरेको छ। आक्रमणका कारण तेहरान प्रान्तको इन्धन आपूर्ति पनि प्रभावित भएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका नेता गोकुल बास्कोटाले आफूहरू जनतामा लोकप्रिय छौँ भन्ने भ्रम रहेको भन्दै वास्तवमा नेताको मात्र प्रिय भएको स्वीकार गरेका छन्। प्रतिनिधिसभा निर्वाचन परिणामलाई लिएर सामाजिक सञ्जालमा लेख्दै उनले पार्टी सङ्गठनात्मक ढाँचामा आएको ह्रासप्रति व्यङ्ग्य गर्दै पिरामिड जस्तो बलियो संरचनाले फुली थप्ने लोभमा सोलो जस्तो बनाइएको टिप्पणी गरेका छन्। उनले लेखेका छन्, नोस्टोलजिक हुने गरी पार्टी जीवनको उकाली ओह्रालीको फ्ल्यासब्याक पल्टाउन तयार हुन साथ रिभिजन, रिथिङ्क, रिस्ट्रक्चरिङ र रिनोभेट सामान्य रूपमै भइहाल्छ। पिरामिड थियो, फुली थप्न सोली बनाइयो, उनको व्यङ्ग्य रहेको छ। लोकप्रिय छौ भनेको नेताको मात्रै प्रिय भएछ, समयले सुधारेन भने डाइनोसर बनिएला क्यार्नु त, don't worry, उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली बजारमा आज सोमबार सुनको मूल्य 3700 रुपियाँले घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घ अनुसार आज छापावाला सुनको मूल्य 3,13,200 रुपियाँ कारोबार भइरहेको छ। आइतबार सुनको मूल्य 3,16,900 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै आज चाँदीको मूल्य पनि घटेको छ। आज चाँदी मूल्य प्रति तोला 65 रुपियाँ घटेको छ। आज चाँदी मूल्य तोलामा 5410 रुपियाँमा कारोबार भइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय सभाको नवनिर्वाचित सदस्यको शपथ आज हुने भएको छ। सङ्घीय संसद सचिवालयको महासचिव पद्मप्रसाद पाण्डेका अनुसार सिंहदरबार स्थित कानुन न्याय तथा मानवाधिकार समितिको हलमा आज दिनको 2 बजे शपथ ग्रहण कार्यक्रम तय गरिएको छ। गत माघ 11 गते राष्ट्रिय सभा रिक्त हुन लागेको 18 सदस्यका लागि निर्वाचन भएको थियो। सङ्घीय संसद सचिवालय अनुसार राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले नेपालको संविधानको धारा 86 उपधारा 2 बमोजिम शपथ गराउनु हुने कार्यक्रम छ। शपथ ग्रहणका लागि आफ्नो पहिचान झल्कने पोसाकमा निर्वाचन आयोगबाट प्राप्त राष्ट्रिय सभा सदस्य पदको प्रमाणपत्र, नागरिकताको प्रमाणपत्रको प्रतिलिपिसहित उपस्थित हुनुपर्नेछ। नेपाली भाषा बाहेक आफ्नो मातृभाषा शपथ लिन चाहने सदस्यले कानुन अनुसार शपथ बेहोरा आफ्नो मातृभाषा अनुवाद गरी उपलब्ध गराउनु पर्ने व्यवस्था छ। निर्वाचन आयोगका अनुसार गत माघ 11 गते राष्ट्रिय सभा सदस्य निर्वाचन कोशी प्रदेशबाट रोशी मेचे, सोमनाथ पोर्तेल, सुनिल बहादुर थापा निर्वाचित भएका थिए। मध्य प्रदेशबाट रेखा कुमारी झा, धर्मेन्द्र पासवान, रञ्जित कर्ण र मान्त ठाकुर निर्वाचित भएका छन्। त्यसै गरी बागमती प्रदेशबाट गीता देवकोटा र प्रेमप्रसाद दङ्गाल, गण्डकी प्रदेशबाट जगत तिमिल्सिना र सम्झना देवकोटा, लुम्बिनी प्रदेशबाट रामकुमार झाँक्री, चन्द्रबहादुर केसी र वासुदेव घिमिरे निर्वाचित भएका छन्। कर्णाली प्रदेशबाट मिना सिंह रखाल र ललित जङसाई निर्वाचित भएका छन्। त्यसै गरी सुदूरपश्चिमबाट लीला कुमारी भण्डारी र खमबहादुर खाती निर्वाचित भएका छन्।
दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, लज्जास्पद हार बेहोरेपछि एमालेमा नेतृत्व परिवर्तनको चर्चा। प्रतिनिधिसभा निर्वाचनमा ऐतिहासिक हार बेहोरेपछि नेकपा एमाले नेतृत्व परिवर्तन प्रक्रिया अघि बढाउन लागेको छ। उपाध्यक्ष विष्णु पौडेल अगुवाईको पार्टीभित्र नीतिगत समस्या र नेतृत्व पुनर्गठनलाई छलफल भइरहेको छ। पौडेलले भनेका छन्, विगतका कमी कमजोरी गम्भीर समीक्षा गर्दै जनअपेक्षा अनुसार पार्टीको नीति, नेतृत्व र सङ्गठन पुनर्गठन गर्न अवसर रहन्छ। जनता र राष्ट्रको सेवामा समर्पित रहनेछु। पार्टीभित्र बहुमत पदाधिकारी नेताहरूले ओलीलाई कार्यकारी नेतृत्वबाट विदा गराउने वा राजीनामा गर्न सामूहिक आग्रह गर्ने तयारी भइरहेको स्रोतले जानकारी दिएको छ। हाल डकुमेन्ट तयार गरी गल्ती, जिम्मेवारी र सुधारको उपायहरू छलफलका लागि प्रस्तुत गर्न लागि छ। यो सँगै दर्शकवृन्द, झापा 5बाट हारेका ओलीले लाई एमालेबाट निकाल्न सुरु।